हेलो दर्शक नमस्ते, सेवारो सम्पूर्णमा। Welcome to my YouTube channel Ruben Subba Vlogs. र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला।
हेलो गाइस, हामी यहाँ सिलगढी आएको छौँ आज है। र हामी एक दुईवटा सामान सपिङ गर्नु थियो र सपिङ गर्नु लागि हामी आएको छौँ। र हामी अहिले गाडीबाट झरेर सपिङ गर्नु जाँदैछौँ है। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् होला। र हामी यहाँ सपिङ गर्नु जाँदैछौँ। र अहिले हामी बाटोमा छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो मेन रोड यस्तो हुन्छ है, गाडीको जाम, भिडभाड। आज अलिक गरम गरम भइरहेको छ। सो देख्नुहुन्छ हजुरहरूले। सो अहिले चाहिँ हामी हल्का सपिङ गरेर अहिले यहाँ निस्क्यौँ है। र देख्न सक्नुहुन्छ आज पुरा गरम रहेछ सिलगढीमा।
के सपिङ गर्यो भनेर देखाउनु भएन तपाईँले?
अब सपिङ त के के गरेँ गरेँ है, अब त्यो त देखाइरहनु मिलेन होला है, किनकि अब त्यो सामान के के गरेँ भनेर है। र आज सिलगढीमा चाहिँ पुरै गरम छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ देखाइरहेको छु हजुरहरूलाई, मैले यहीँ देखाइरहेको छु। घाम अलिकति लागिरहेछ। र अहिले चाहिँ हामी एटिएम जाँदैछौँ है। र क्यास अलिक कम्ती भयो है, र अलिक नपुग्ला नपुग्ला भयो, त्यो भएर हामी अब एटिएमतर्फ जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ। आम्बा हो, गरम गरममा यहाँ पानीपुरी रहेछ है, तर मलाई त मन पर्दैन, म खाँदिनँ पानीपुरी। र अहिले त्यो दोकाने भाइले हामीलाई कोल्ड ड्रिङ्क्स मगाइदिएको थियो, त्यो खायो, अलिकति अलिकति शान्ति भयो है, शीतल भयो। र हेर्नुहोस् है, अब चाहिँ हामी जाँदैछौँ।
कहाँ छ उयो, कहाँ छ एटिएम, कहाँ छ?
अगाडि उयोबाट। खाने जुस?
कति ग्लासको? हँ?
20 रुपियाँ अरे।
खाएको देखाउनु न।
खाऊ न नि त तिमी। यहाँ 20 रुपियाँ ग्लास अरे यो जुस है। यहाँ चाहिँ उसले खाने अरे। हँ?
यहाँनिर मिठो मिठो जुस पाउँछ, यहाँ आएर खानु सक्ने।
जुस बनिँदैछ र जुस खाने अरे है। बैलगाडी कुदेको जस्तो कुद्दो रहेछ त। ठन्डा जुस अरे। म खान्न। कस्तो रहेछ?
मिठो छ।
हँ?
कलिलो उखु रहेछ।
20 रुपियाँ ग्लास मात्र। ल, अब चाहिँ फेरि हामी जाँदैछौँ।
काँटाहरू पुरा फेदाएको डल्लै गर्नुपर्छ नि।
फ्रेस फ्रुटहरू पाइँदो रहेछ है। यो फ्रुटहरू हेर्नुहोस् है। म्याङ्गो सिजन लागिरहेको छ म्याङ्गोको। र यहाँ चाहिँ फ्रेस फ्रेस फ्रुटहरू पाइँदो रहेछ। र हामी चाहिँ एटिएम गएको, खै एटिएमै देख्न पाइनँ, कता छ खै एटिएमै। र अहिले चाहिँ हामी यहाँ एटिएम खोज्दा खोज्दै हेर्नुहोस्, बल्ल बल्ल आइपुग्यौँ है। एटिएम यहाँ भित्र रहेछ हो, फाइनली भेट्यौँ हामीले, ब्याङ्कमा आइपुग्यौँ। बल्ल सोधी खोजेको रहेछ, भित्र चाहिँ पैसा हाल्दै रहेछ है, एटिएममा क्यास हाल्दै रहेछ। हत्तु भइसक्यो हामी एटिएम खोजेकोले है। फाइनली भर्खर चाहिँ अहिले म ब्याङ्कबाट निक्लेँ एटिएममा है। आधी घन्टा टक्कै बस्नु पऱ्यो, बल्ल बल्ल पैसा निस्क्यो है। त्यो पनि बेसी निस्केन, ओटिपी नै आएन र बेसी निस्केन है। र अब फेरि हामी जाँदैछौँ सपिङ गर्नु। यहाँ पानी पर्ला जस्तो भइसक्यो। र हेर्नुहोस् होला यहाँ है, पानी पर्ला जस्तो भइरहेछ, आकाश पनि हो, गरम छ तर त्यतिकै छ। बल्ल बल्ल आधी घन्टा जस्तो पर्खेर चाहिँ हामीले पैसा निकालेर आयौँ। त्यो पनि दुईपल्ट गरेर आधी आधी मात्र निस्क्यो है। यो चाहिँ के को पार्किङ हो यो? अब पार्किङ रहेछ यो चाहिँ, स्कुटी बाइकको पार्किङ।
क्लिनिक पनि रहेछ हौ।
यहाँ माथि क्लिनिक रहेछ, द्वारिका के हो, रुक्मणी प्लाजा। र गाइस, आज चाहिँ पानी परेर हामी बिजोग भइरहेको छौँ यहाँ है। देख्न सक्नुहुन्छ, पानी पर्दैछ है। सिलगढीमा चाहिँ फेरि पानी पर्नु जान्दैन नि त, डुबाउ हुने गरी पर्छ है। देख्नु होला।